हामीले प्रविधि अलरेडी विकास गरेका छौँ। हामीले खास गरी चाहिँ एउटा चाहिँ कि चाहिँ इन्भेलपमा राखेर अथवा चाहिँ कि चाहिँ सानो सानो ट्युबमा राखेर किसानलाई दिने हो। किसानको कुनै मकैको बोटमा लगेर झुन्डाएर राखिदिने र यो चाहिँ ट्युबको बाहिरको खोल निकालिदिँदाखेरि त्यो बाहिर निस्किन्छ र त्यो बारुला बाहिर निस्किएपछि त्यसले चाहिँ कहाँ कहाँनिर चाहिँ फौजी किराको अन्डाहरू छन् तिनीहरूलाई चाहिँ खोजी खोजी अन्डा पारेर ती फौजी किरालाई आक्रमण गरेर मार्छ।
हामीले यसलाई संरक्षण गऱ्यौँ भने यसलाई जस्तो विषादी प्रयोग गरेनौँ र यसको लागि आहारा पुग्ने किसिमको अब खेतीबाली प्रणाली अपनायौँ भने यो चाहिँ आफै कन्टिन्यू सेल्फ पर्पेचुएटिङ भइरहेको छ। त्यसैले यो चाहिँ एकदम वरदान नै हुन्छ।
यो ल्याबमा उत्पादन, प्रयोगशालामा उत्पादन गरेको ढुसी चाहिँ मेटारिजियम रिलेई भन्ने हो, जुन चाहिँ हामीले चाहिँ यो खेतबारीमा चाहिँ सजिलै, मकैको खेतबारीमा सजिलै देख्न सकिन्छ। जस्तै चाहिँ यो लार्भा हुन्छ, लार्भाहरूमा चाहिँ लार्भा मरिसकेपछि चाहिँ यो ढुसीले मरेको लार्भाहरू चाहिँ दह्रो हुने होइन, दह्रो यो काठ जस्तो दह्रो हुने। त्यसपछि दह्रो भएपछि चाहिँ यसमा चाहिँ हल्का व्हाइट यो सेतो चाहिँ फङ्गस आउने, त्यसपछि चाहिँ सेतोबाट चाहिँ फेरि हरियोमा परिणत हुने गर्छ।
हजुरहरूले फौजी किरा नियन्त्रणको लागि नयाँ प्रविधिको विकास र नयाँ तथ्य पत्ता लगाउनु भएको रहेछ, यसको बारेमा के बताइदिनुहोस् न।
हजुर, यो नितान्त नेपालमा खास गरी नयाँ हो। यो खास गरी चाहिँ हामी फौजी किरामा यो चाहिँ विभिन्न चाहिँ जैविक वस्तुहरूमध्येमा यो के भन्छ यसलाई टेलिनोमस रिमस भन्ने जात र अर्को चाहिँ ट्राइकोग्रामा काइलोनिस भन्ने जात। खास गरी यो यसलाई हामी एक प्यारासिटोइड भन्छौँ। अन्डामा यसको बारुलाले फलार फौजी किराको अन्डामा गएर अन्डा पारेर यसलाई मारिदिन्छ। र यो लगायत हामीसित अरू थुप्रै परजीवीहरू छन्, यसलाई हामी परजीवी भनेर चिन्छौँ। र परभक्षी जीवहरू पनि छन्। परभक्षी चिजहरूले कुनै पनि अवस्थालाई ठुङ्गेर मारिदिन्छ, जसलाई हामी प्रिडेटर भन्ने गर्छौँ। र अर्को चाहिँ सूक्ष्म जीवहरू, जुन सूक्ष्म जीवहरू हामी प्रकृतिमा छ, जसलाई हामी मेटारिजिम रिले भनेर भन्छौँ, खास गरी फौजी किरामा। र यो सम्बन्धी कामहरू हामीले विगत 2 वर्षदेखि निरन्तर रूपमा काम गर्दै आएका हौँ र यसको राम्रो रिजल्ट आए पश्चात चाहिँ हामीले यसलाई चाहिँ अब किसानकोमा लाने भन्ने छ। र अहिले गरेको टेन्टेटिभ काम चाहिँ हाम्रो यही नै हो।
यसले कसरी काम गर्छ यसको बारेमा किसानले बुझ्ने सरल तरिकाले बताइदिनुहोस् न।
यो बारुला हो। यो बारुला यदि प्रकृतिमा भयो, प्रशस्त मात्रामा भयो भने यो बारुलाले फौजी किराको अन्डालाई खास गरी 3 दिन फौजी किराको 3 दिन पछाडि अन्डा चाहिँ निस्किन्छ। त्योभन्दा अगाडि नै गएर यो फौजी किरा, यो बारुलाले फौजी किराको अन्डाभित्र गएर अन्डा पारिदिन्छ र त्यो आउने जुन फौजी किराको अन्डा छ त्यहाँबाट निस्कने लार्भा नभइकन बारुला निस्किन्छ। हो, यसरी नै मार्छ। त्यही भएर लार्भा निस्किँदैन कि फौजी किरा निस्किँदैन कि अरू बारुला निस्किँदै निस्किँदै अरू फैलिँदै जान्छ। यसको प्रविधि यो हो। र ढुसीको हकमा चाहिँ फौजी किरामा रोग लिएर आउँछ। खास गरी चाहिँ फौजी किराको 6वटा अवस्था मध्येमा 3टा अवस्थामा यसले बढी आक्रमण गर्छ। यदि चाहिँ ढुसी लाग्यो भने त्यो डेफिनेटली त्यो मर्छ। यसको प्रविधि यही हो। र एउटा कुरा चाहिँ यो रसायन जस्तो चाहिँ हुँदैन, आज भोलि नै ठक्रकै हुने भन्ने हुँदैन, तर चाहिँ यसले 1-2 दिनमा लिएर यसले चाहिँ यो फौजी किरालाई चाहिँ सखापै पार्छ।
ढुसीको बारेमा पनि केही कुरा बताइदिनुहोस्, हजुरले सिक्नुभएको जान्नुभएको कुराहरू।
ढुसी भनेको चाहिँ यस्तो छ, अब मैले यो ल्याबमा उत्पादन, प्रयोगशालामा उत्पादन गरेको ढुसी चाहिँ मेटारिजियम रिलेई भन्ने हो, जुन चाहिँ हामीले चाहिँ यो खेतबारीमा चाहिँ सजिलै, मकैको खेतबारीमा सजिलै देख्न सकिन्छ। जस्तै चाहिँ यो लार्भा हुन्छ, लार्भाहरूमा चाहिँ लार्भा मरिसकेपछि चाहिँ यो ढुसीले मरेको लार्भाहरू चाहिँ दह्रो हुने होइन, दह्रो यो काठ जस्तो दह्रो हुने। त्यसपछि दह्रो भएपछि चाहिँ यसमा चाहिँ हल्का व्हाइट यो सेतो चाहिँ फङ्गस आउने, त्यसपछि चाहिँ सेतोबाट चाहिँ फेरि हरियोमा परिणत हुने गर्छ। र हामीले चाहिँ यो यस्तो ढुसीहरू चाहिँ विशेष गरेर यो रासायनिक विषादी नहालेको ठाउँमा चाहिँ यस्तो ढुसीहरू चाहिँ भेट्न सकिन्छ। अब यो मेटारिजियम रिलेई भन्ने ढुसी चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ यो रात्रिचार किरालाई चाहिँ हानि गर्ने, रात्रिचार यो फौजी किरा भनेको चाहिँ रात्रिचार किरा हो, रात्रिचार वर्ग अन्तर्गत पर्ने किरा हो। त्यही भएर चाहिँ अब यसलाई उत्पादन गर्नु पर्यो, ल्याबमा उत्पादन धेरै मात्रामा उत्पादन गर्नु पर्यो। फिल्डबाट ल्याउँदाखेरि चाहिँ थोरै स्पोर्ट्सहरू हुने भएको भएर चाहिँ यसको उत्पादन गर्नु पर्यो होइन। यसको उत्पादनमा चाहिँ पिडिए बनाउँदाखेरि चाहिँ हामीले अब 1 लिटर बनाउनु छ भने चाहिँ हामीले 160 ग्राम चाहिँ आलु अनि 20 ग्राम डेक्सट्रोज अनि 20 ग्राम चाहिँ अगर हालेर चाहिँ हामीले चाहिँ अटोक्लेभ गरेर चाहिँ यसलाई खानेकुरा बनाउँछौँ कि खानेकुरा बनाउँछौँ। र लार्भाको यो बाहिरपट्टि हरियो ढुसीहरू हुन्छ, त्यो ढुसीलाई चाहिँ हामीले त्यो खानेकुरामा एउटा पेट्री डिस भन्ने पेट्री डिसमा भाँडोमा चाहिँ खानेकुरा हालेर हामीले भोलिपल्ट चाहिँ त्यो हरियो जुन स्पोर्ट्सहरू छ त्यसलाई चाहिँ त्यो खानामा सार्छौँ। खानामा सारिसकेपछि चाहिँ भोलिपल्ट नै यसको वृद्धि विकास चाहिँ हुँदैन होइन। अब लगभग 15 दिनमा चाहिँ यसको यो ढुसी चाहिँ वृद्धि विकास हुन्छ यसको। त्यो ढुसीलाई चाहिँ हामीले चाहिँ फिल्डमा प्रयोग गर्न सकियो, लार्भालाई चाहिँ मार्न प्रयोग गर्न सकियो कि जुन चाहिँ हाम्रो यो प्लेटमा आएको ढुसी हुन्छ त्यो ढुसीलाई चाहिँ हामीले के गर्छौँ, डिस्टिल वाटर युज गरेर चाहिँ हामीले त्यसको सोलुसन बनाउँछौँ र सोलुसन बनाउँछौँ। र बजारमा पनि कस्तो हुन्छ भन्दाखेरि यो बायोपेस्टिसाइड्सहरू जैविक विषादी भयो नि त यो ढुसीहरू त, र बजारमा पनि डिफ्रेन्ट कन्सन्ट्रेसनमा यो बीजाणु कतिको छ होइन, अब घोलमा चाहिँ बीजाणु कतिको छ भन्ने हुन्छ। जस्तै 1 × 10⁷ conidia per ml अथवा 1 × 10⁸ conidia per ml, यो डिफ्रेन्ट टाइप अफ हामीले घोल बनाउन सक्छौँ कि कति घनत्व छ भन्ने कुरा हुन्छ कोनिडियाको। त्यही अनुसार चाहिँ यो कोनिडियाले चाहिँ बल्ल चाहिँ यो फल आर्मीवर्मलाई मार्ने हो।
यो पूर्ण रूपमा परीक्षण भएर किसानहरूलाई हस्तान्तरण गर्ने कार्यक्रममा पुगिसकेको छ कि परीक्षणकै क्रममा छ?
यो हामी ल्याब चरणको काम एक वर्ष अगाडि गरिसकेको छौँ। हामी यो ल्याब यहाँ चाहिँ उत्पादनको कार्यहरू 2 वर्ष हुन लाग्यो यो गर्दैछौँ है। अब ल्याबको काम गरिसकेपछि हामी फिल्ड ट्रायल फर्स्ट फेजमा डाइरेक्ट फार्मर हुने जानुभन्दा पनि अगाडि हामी आफै नै फिल्ड ट्रायल गर्दैछौँ, त्यसको लागि यो काम गर्दैछौँ।
नेपालमा फौजी किराको प्रकोप कुन रूपमा छ र किसानको लागि यो कतिको वरदान साबित हुन्छ?
यो परजीवी भनेको प्रकृतिबाटै लिएर हामीले कतैबाट इम्पोर्ट गरेको परजीवी होइन। टेलोनोमस र ट्राइकोग्रामा हामी हाम्रो यो खेतबारीबाटै कलेक्सन गरेर हामी चाहिँ अगुमेन्टेटिभ रिलिजको लागि मास प्रोडक्सन गरिरहेको हो। यो प्रकृतिमा छ, यसले प्रकृतिमा एक दुईवटा एक दुईवटा भएर नियन्त्रणको अवस्था अलि नदेखिएको हो। र अगुमेन्टेटिभ कन्ट्रोलमा के हुन्छ भन्दाखेरि हामी एकैपटकमा धेरै यो परजीवीहरूलाई चाहिँ फिल्डमा छोडिसके पछाडि त्यसले चाहिँ कन्ट्रोल गर्ने देखिन्छ। त्यसैले यो चाहिँ एकदम वरदान स्वरूप नै हुन्छ र यसको चाहिँ मल्टिप्लिकेसन, हामीले यसलाई संरक्षण गऱ्यौँ भने यसलाई जस्तो विषादी प्रयोग गरेनौँ र यसको लागि आहारा पुग्ने किसिमको अब खेतीबाली प्रणाली अपनायौँ भने यो चाहिँ आफै कन्टिन्यू सेल्फ पर्पिचुएटिङ भइरहेको छ। त्यसैले यो चाहिँ एकदम वरदान नै हुन्छ।
तपाईँले बारुला र ढुसी उत्पादन गर्ने प्रविधि विकास र खोज गर्न कति समय लाग्यो?
यसलाई हामी काम चाहिँ यसको धेरै पहिलादेखि भएको छ। हामी कहाँ चाहिँ यो ढुसीको काम त्रिभुवन विश्वविद्यालय हुँदादेखि नै डाक्टर युवकदोर जीसीको उहाँ नै हो वास्तवमा यो ढुसीको जन्मदाता। एउटा स्पिसिसमा उहाँले काम गर्नुभयो र त्यसकै कतिपय धेरै कुराहरू कपी गर्दै हामीले चाहिँ त्यही प्रविधिलाई चाहिँ फेरि अर्को त्यो अरू ढुसी लिएर अर्को यो फौजी किरामा आक्रमण गर्दाखेरि चाहिँ प्रयोग गर्दा चाहिँ कस्तो हुन्छ भन्ने हेर्दाखेरि यो चाहिँ एकदमै राम्रो रिजल्ट चाहिँ हामी ल्याबमा छौँ ढुसीको हकमा। र सेमी ल्याब कन्डिसन भन्छ, फिल्डमा जानुभन्दा अगाडि जहाँ पनि रिसर्च गर्ने भनेको सेमी ल्याब कन्डिसनमा हुन्छ। ल्याबमा, सेमी ल्याबमा अनि फिल्डमा जान्छौँ। हामीलाई धेरै कुराको तथ्यले के प्रमाणित गर्छ भन्दाखेरि यो फौजी किराको यो ढुसीले पनि आक्रमण राम्रो किसिमको चाहिँ गर्छ भन्ने हामीमा छ। र अर्को कुरा चाहिँ यो परजीवी चिजहरू हामीले यो क्लासहरूमा पनि पढाउँदै आइरहेका छौँ। हामी धेरै पहिलादेखि पढाउने विषय हुन्, तर प्र्याक्टिकल्ली हामीले चाहिँ ठ्याक्कै मास प्रडक्सनमा धेरै उत्पादन गर्नमा नसक्ने चाहिँ पहिला थियो र हामीले सानो सानो कामहरू चाहिँ गरेका थियौँ। तर यसचोटि चाहिँ हामीले केही सहयोग पायौँ, केही संस्थाहरूबाट चाहिँ सहयोग पायौँ। ती संस्थाहरू मैले नाम लिनुपर्ने हुन्छ। ती संस्थाहरू चाहिँ एउटा भर्जिनिया टेक युनिभर्सिटी, जसमा चाहिँ एकदम वैज्ञानिक रङ्गस्वामी मुनियाप्पन भन्ने हुनुहुन्छ, उहाँको सहयोगमा र आइडी नेपालको फेसिलिटेसनमा हामीले केही काम गऱ्यौँ। पहिलो वर्षमा हाम्रो चाहिँ निरन्तर रूपमा एउटा चाहिँ टिमले काम गर्यो।
हामीमा चाहिँ विद्यार्थी, मास्टर्सको विद्यार्थीहरू, ब्याचलरको विद्यार्थीहरूलाई मोबिलाइज गऱ्यौँ, हामी आफै खट्यौँ र हाम्रो के भयो भन्दाखेरि त्यो रिजल्ट चाहिँ त्यो ल्याबको कन्डिसनमा राम्रो भयो भन्ने कुरो प्रमाणित भयो। र त्यसैलाई फेरि अहिले हामीले चाहिँ पेन स्टेट युनिभर्सिटीको यो चाहिँ innovation lab of current and emerging threats भन्ने छ हो, त्यो लगायत अर्को चाहिँ नेपालमा चाहिँ प्लान्ट भिलेज नेपालको सहकार्यमा हामीले यसलाई चाहिँ अब मास प्रडक्सनमा जानुपर्छ, धेरै उत्पादन गर्नुपर्छ, किसान कहाँ लानुपर्छ भन्ने हिसाबले चाहिँ यो उत्पादन गरेका हौँ। त्यो कारणले गर्दाखेरि यो किसानकोमा र धेरै राम्रो प्रविधि, उपयोगी प्रविधिको रूपमा चाहिँ हामीले यसलाई लिएका छौँ।
किसानहरूले अब यो प्रयोग गर्न कति समय लाग्छ?
यो प्रयोग गर्न किसानलाई यसको लागि त्यत्रो ठुलो प्रविधि आवश्यकता छैन। हामीले प्रविधि अलरेडी विकास गरेका छौँ। हामीले खास गरी चाहिँ एउटा चाहिँ कि चाहिँ इन्भेलपमा राखेर अथवा चाहिँ कि चाहिँ सानो सानो ट्युबमा राखेर किसानलाई दिने हो र किसानको कुनै यो मकैको बोटमा लगेर झुन्डाएर राखिदिने र यो चाहिँ ट्युबको बाहिरको खोल निकालिदिँदाखेरि त्यो बाहिर निस्किन्छ र त्यो बारुला बाहिर निस्किएपछि त्यसले चाहिँ कहाँ कहाँनिर चाहिँ फौजी किराको अन्डाहरू छन् तिनीहरूलाई चाहिँ खोजी खोजी अन्डा पारेर ती फौजी किरालाई आक्रमण गरेर मार्छ। यो चाहिँ परजीवीको हकमा, जसलाई हामी एक प्यारासिटेट भनेर भनिरहेका छौँ। अर्को चाहिँ ढुसीको हकमा चाहिँ हाम्रो एउटा सोलुसन बनाउँछौँ। त्यो सोलुसन जसरी बजारमा आउँछ विषादी हो त्यस्तै किसिमको विषादीको सोलुसन बनाएर मकैको गुबोमा खास गरी बिहानको समयमा बढी उपयोग हुन्छ, दिउँसोको समयमा गर्मी हुने भएला त्यति काम नगर्न सक्छ, तर चाहिँ यो ढुसीको हकमा चाहिँ बिहान अथवा बेलुकाको समयमा यदि गुबोमा छर्यौँ र त्यो चाहिँ सोलुसनले यदि चाहिँ फौजी किराको चाहिँ बच्चालाई लार्भालाई छोयो भने डेफिनेटली यसले चाहिँ राम्रो काम गर्छ।
किसानले कसरी यो प्रविधिको प्रयोग गर्न सक्छ?
अब किसानले उत्पादन गर्ने भन्ने कुरो हुँदैन, सम्भवै छैन। यसको लागि चाहिँ धेरै नै डेडिकेटेड टिमले उत्पादन गर्नुपर्ने हुन्छ। किसानले चाहिँ प्रविधि लिएर जाने हो। किसानले हामी कहाँ चाहिँ सहकार्य गर्ने अथवा कुनै कम्पनीले अथवा कुनै सरकार भनौँ न, सरकारले यसलाई चाहिँ प्रोत्साहन गरेर किसानलाई बाँड्न सक्यो भने अथवा किसानले चाहिँ विषादी किने जस्तै किन्न सक्ने हो र उहाँहरूले लाने, त्यसपछि चाहिँ फिल्डमा लगेर छोड्ने। तर एउटा कुरा के रहनुपर्छ भन्दाखेरि विषादी रहित हुनु पर्यो। त्यो फिल्ड चाहिँ विषादी रहित भयो भने मात्रै यसले बढी काम गर्छ। यदि विषादी हालेछ भने फेरि यस्ता चिजले काम गर्दैन। हामी अर्ग्यानिक जुन चाहिँ अर्ग्यानिक छ, नेपाल सरकारको पनि दिगो रणनीति अन्तर्गत अर्ग्यानिकमा लानुपर्छ भन्ने छ। त्यो हिसाबले चाहिँ हामी यसलाई चाहिँ विषादी जहाँ हुँदैन त्यस्तो ठाउँमा यसले चाहिँ 100% काम गर्छ, म यसको ग्यारेन्टी गर्न सक्छु।
यो प्रविधिलाई चाहिँ नेपाल सरकारले र यो भरतपुर महानगरपालिकाले चाहिँ के कतिको सहयोग गरेको छ कि छैन अहिलेसम्म?
अब हामीले सहयोग चाहिँ धेरै ठाउँबाट पाउँछौँ। प्राविधिक सहयोगहरू हुन्छ कतिपय अवस्थामा यहाँ आएर हामीलाई अलिकति फिल्ड ल्याबमै आएर पनि सहयोग भनौँ न सल्लाह दिनुहुन्छ। जस्तै नार्कका केही वैज्ञानिकहरूले हामीलाई प्रत्यक्ष सहयोग गर्नुभएको छ। नेपाल सरकारको पनि कतिपय प्रविधिहरू छ, उहाँहरूको प्रविधि हामी कपी गर्छौँ, फेरि प्रयोग गर्छौँ, फेरि टेस्ट गर्छौँ। अब हामी भरतपुर नगरपालिकामै रहन्छौँ। अब अहिले खास गरी चाहिँ भरतपुर महानगरपालिकासँग डाइरेक्ट अहिले यही बारेमा कुरा नभए तापनि हामी भविष्यमा चाहिँ यसलाई कसरी बजारीकरण गर्ने भन्ने कुरामा चाहिँ हाम्रो स्ट्राटेजी छ र हामी केही समय पश्चात चाहिँ यो यदि चाहिँ सबै इन्ट्रेस्टेड हुनुभयो भने यो प्रविधिलाई चाहिँ हामी अगाडि लानको लागि भरतपुर नगरपालिकासँग सहकार्य गर्ने नै जरुरी छ, गर्छौँ।
अन्तिममा यो भिडियो देश विदेशबाट हेरिरहनु भएको छ, उहाँलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
अब हामी खास गरी चाहिँ यो दिगो कृषिको लागि चाहिँ हामी खास गरी विषादी हाल्नु हुँदैन भन्छौँ, तर विकल्प के त भन्ने कुरामा यो एउटा उत्पादन हो। यो उत्पादन चाहिँ दिगो कृषिलाई कसरी बढाउन सकिन्छ, वातावरण मैत्री कसरी बढाउन सकिन्छ भन्ने सन्दर्भमा चाहिँ यस्ता उत्पादनहरूलाई जुन हामी कहीँ छ, यो कतैबाट अमेरिकाबाट, ब्राजिलबाट, जर्मनीबाट ल्याएको प्रविधि होइन, यो हामीले उत्पादन गरेको प्रविधि हो। यसलाई कमर्सियलाइज गरौँ, यसलाई चाहिँ अलिकति इन्टरप्रेनरमा डेभलप गरौँ, धेरै उत्पादन गरौँ। यसले गर्दाखेरि सिक्ने वातावरण पनि रहन्छ विद्यार्थीहरूमा। किसानले चाहिँ हाम्रो यो प्रविधि पनि प्रयोग गर्छ र यो दिगो रूपमा चाहिँ अगाडि बढ्छ। यस्तो चिजहरू दिगो रूपमा अगाडि बढ्यो भने हामीले जुन अर्ग्यानिकको परिकल्पना गरेको छ देशले, अर्ग्यानिकमा जानुपर्छ, दिगो कृषिमा जानुपर्छ भनेको छ, त्यसको लागि चाहिँ यो राम्रो रहन्छ। यसको लागि चाहिँ हामी सबैको सदा सहायता, सहयोग, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूको सहयोग चाहिँ जरुरी रहन्छ र हामीले पाइराखेका पनि छौँ।
मैले सोध्ने विषयको र हजुरले भन्नुपर्ने कुनै विषय छैन भन्न सक्नुहुन्छ?
अब यसमा हाम्रो सुरुवाती हो। हामी वास्तवमा चाहिँ सबै विश्वविद्यालयहरू, सबै रिसर्च संस्थाहरू एक सबै एक से एक हुनुहुन्छ। खास गरी अलिकति रिसोर्स जुटाइदियो भने, अलिकति राम्रो वातावरण भयो भने यो चाहिँ धेरै नै यस्ता चिजहरूले विश्वविद्यालयले पनि नगर्न सक्ने भन्ने हुँदैन। यो काम गर्नको लागि चाहिँ हामीलाई कृषि तथा वनविज्ञान विश्वविद्यालयको राम्रो सहयोग रह्यो। कतिपय दात्री संस्थाहरू हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई धेरै चाहिँ आर्थिक सहयोग गर्नुभएको छ। हाम्रो विभागले पनि धेरै राम्रो चाहिँ भूमिका खेल्यौँ। हामी सम्पूर्ण टिचरहरू यसमा इन्गेजमेन्ट भएर विद्यार्थीलाई इन्करेज गरेर यसो गर्नुपर्छ प्रविधि भन्ने हिसाबले यसरी आएको प्रडक्ट हो। यसलाई चाहिँ यसको भविष्य मैले राम्रो देखेको छु। अब यसलाई चाहिँ निरन्तर रूपमा यस्ता चिजहरूले चाहिँ प्रश्रय पाओस् भन्ने नै हो मेरो चाहिँ।